अदुवाको निकासीमा समस्या र बजार मूल्यको अभावले किसान निराश भइरहेको बेला अदुवाकै विभिन्न परिकार बनाउने उद्योगी भने मनज्ञ नाफा कमाइरहेका छन्। उनीहरूले अदुवाको क्यान्डी, अचार, मिक्स अचार, तितौरा, सरबत, चना र सुठो मसला बनाएर राम्रो आमदामी गर्न थालेका छन्। वर्षेनी अदुवाको मूल्य घट्दै गएको समयमा अदुवाबाट निर्मित परिकारको भने राम्रो बजार पाइरहेको छ। एउटै उद्योगले अदुवा प्रशोधनबाट वार्षिक 50 लाखसम्म आमदामी गर्न थालेको छ।
विभिन्न भेराइटी अचारसहित अदुवाको समेत जोड्दाखेरि मन्थली 1 लाखको हिसाबले चाहिँ नाफा राखेको छ।
सूर्योदय नगरपालिका 11 को जनहित कृषि सहकारी संस्था लिमिटेडले पनि 2 वर्ष यता अदुवाको धुलो सुठो मसला बनाउने उद्योग सञ्चालन गरिरहेको छ। उद्योगले उत्पादन गरेको सुठो मसलाको अन्तर्राष्ट्रिय बजार राम्रो भएकोले बजारीकरणमा सरकारी सहयोग भए राम्रो आमदामी हुने उद्योगीको भनाइ छ।
100 किलो ढुटो सुक्खा अदुवा बेच्न अथवा उत्पादन गर्न सक्ने अवस्थामै छौँ हामी। हाम्रा मेसिनहरू राम्रै छन्, सबै सञ्चालनमा आउनेवाला छन्। तर हाम्रो बजारकै समस्याले गर्दा र बनाएको ढुटो राम्ररी नबिकेकोले गर्दा एक दिन बनाएको ढुटो बेच्न एक महिना, 22 दिन, 2 महिना कुर्नुपर्ने भएकोले गर्दा राम्ररी सञ्चालन गर्न सकेका छैनौँ।
लगानी र लक्ष्य अनुसार उत्पादन र आमदामी गर्न नसके पनि इलामका उद्योगले सुठो मसला मात्र स्थानीय बजारमा बिक्री गरेर वार्षिक 10 करोड भित्र्याउने गरेका छन्। प्रशोधन गर्न आवश्यक अदुवाको अभाव नहुने उद्योगलाई व्यवस्थित बनाउन सरकारले भने उचित सहयोग गरेको देखिँदैन।
चाहिँ प्रोसेसिङमा चाहिँ केही प्रयासहरू भएका छन्। जस्तै पूर्वमा हेर्दाखेरि जनहित कृषि सहकारी संस्था लिमिटेडले करिब 2-3 वर्षदेखि त्यो चाहिँ धुलो, अदुवाको धुलो बनाउने प्रयास गरिराखेको छ। त्यो करिब 1 करोड जति लगानी गरेर त्यो काम भइरहेछ।
अहिले इलामको स्थानीय बजार झापाको बिर्तामोड र राजधानीका केही पसलमा मात्र सीमित अदुवाका परिकारलाई सरकारी लगानी र बजारीकरण गर्न सके थप लाभ लिन सकिने अवस्था रहेको जिल्ला कृषि विकास कार्यालय इलामले जनाएको छ।
उत्पादनको गुणस्तरीय उत्पादनमा जोड दिइराखेका छौँ। बाहिरबाट बिउ ल्याएर दिने, अनुदानमा दिने, रोगमुक्त बिउ उत्पादन गर्ने, रोगमुक्त बिउहरू उत्पादन गरेर दिने र अदुवा बालीमा विषादीहरू नगर्नका लागि यो कृषक पाठशालाहरू सञ्चालन गर्ने यी कामहरू भएका छन्। र बजार प्रवर्धनकै लागि भनेर चाहिँ यो व्यावसायिक कृषि विकास आयोजना प्याकले चाहिँ यो लघु उद्योगहरूलाई लघु अनुदानको कार्यक्रमहरू पनि गरेको छ।
नेपालको कुल अदुवा उत्पादन मध्ये 31% हिस्सा पूर्वको छ। आर्थिक वर्ष 2073-74 मा पूर्वमा सबैभन्दा बढी इलाममा 45,994 मेट्रिक टन अदुवा उत्पादन भएको थियो। इलाममा 12,932 किसान अदुवाको व्यावसायिक खेतीमा संलग्न छन्। गत वर्ष मात्रै अदुवा बेचेर इलामका किसानले 96 करोड 84 लाख 36 हजार रुपियाँ आमदामी गरेको जिल्ला कृषि कार्यालयको तथ्याङ्क छ।